स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, धुर्मुस र सुन्तली वास्तविक नामभन्दा पहिचान सहितको उपनाम हो यो। नेपाली समाजका दुई पात्रको चारित्रिक बिम्ब वा उपनाम धुर्मुस र सुन्तली। यी पात्रका सक्कली नाम धुर्मुस सीताराम कट्टेल अनि सुन्तली कुञ्जना घिमिरे हो। खासमा यी दुई नेपाली हास्य व्यङ्ग्य जगतका चर्चित पात्र हुन्। संसारभर नाम र दामको पछिल्तिर दौडिरहेका मान्छेहरूबीच यी दुई त्यस्ता पात्र र प्रवृत्ति हुन् जसले आफ्नो वास्तविक नामको लोभ लालच नराखिकन उदार भएर एक चारित्रिक नाममा यो देशकै लागि प्रशंसनीय कर्म गरिरहेका छन्। न त उनीहरूले दामको आशामा यस्तो गरेका हुन्। गरेका केही हुन् त समाजको उदाहरणीय भएर जनताका लागि पौरखी कर्म, त्यसमा पनि एक आवारा चरित्रको पात्र धुर्मुस र अव्यवहारिक प्राय पात्र सुन्तलीले यति पवित्र कर्म गरिरहेका छन् कि तिनको यसै पात्रगत चरित्रको बदलाव नै समाजका अरू धेरै पात्रहरू सुधारको संकेत पनि हुन सक्छ। नेपाली समाजको चरित्र बमोजिम कुनै पनि नामले कुनै पनि नामलाई छोप्न र उघार्न सक्दछ। उनीहरूको कर्मले यही बोल्दछ। र केही दिन अघि हामी यिनै धुर्मुससुन्तली के गर्दैछन् सिन्धुपाल्चोकको गिरान्चौरमा, उनीहरू नामको फाउन्डेसनको नेतृत्वमा निर्माण भइरहेको एकीकृत नमुना बस्तीको यथार्थ कस्तो होला हेर्न बुझ्न त्यसतर्फ गएका थियौँ र यही विषय छ आजको पावर न्युजमा।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 8 गिरान्चौरमा धुर्मुससुन्तली फाउन्डेसनले निर्माण गरिरहेको एकीकृत नमुना बस्तीको दृश्य हो यो, जहाँ धमाधम तीव्र गतिमा काम भइरहेको छ र रातो दिन गरेर उनीहरू काममा खटिरहेका छन्। स्वदेश तथा विदेशमा रहेका नेपालीहरू स्थानीय र सरकारी निकायको केही आर्थिक सहयोगसँगै नैतिक र जनशक्तिको सहयोग पाएसँगै धुर्मुससुन्तली एकीकृत नमुना बस्ती निर्माणले गति लिएको हो। महाविनाशकारी भूकम्प गएको ठिक एक वर्षपछि 2073 साल वैशाख 12 गतेबाट निर्माण आरम्भ गरिएको यो एकीकृत बस्ती निर्माण आगामी असोज महिनामा दशैं अगाडि नै स्थानीयलाई हस्तान्तरण गर्ने योजना रहेको कलाकार एवं धुर्मुससुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले बताए।
हामीले घटस्थापनामा बस्ती हस्तान्तरण गर्ने भनेका छौँ र बर्खाले हामीलाई अत्यन्तै धेरै ठुलो दुःख दियो, अत्यन्तै कष्ट भोगियो। बाटोघाटोदेखि लिएर सबै चिज चाहिँ अहिले नै निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि दुःख भयो। निर्धारित समयभन्दा 15-20 दिन हामी ढिलो छौँ, त्यही पनि राति राति काम गरेर भए पनि त्यो समयमा चाहिँ हामी बस्ती हस्तान्तरण गर्छौँ र यहाँका सबै पीडितहरूको मुहारमा चाहिँ दसैँमा हाँसो छर्ने सोच छ।
यहाँ 65 परिवारका लागि 65वटा नै भवन निर्माण भइरहेको छ। निम्न आर्थिक स्थिति भएका तामाङ सम्प्रदायको बस्ती भएकै ठाउँमा उनीहरूले एकीकृत नमुना बस्ती निर्माण थालेका हुन्। भूकम्पबाट देशका 14वटा जिल्ला नराम्ररी प्रभावित भए पनि सबैभन्दा धेरै प्रभावित सिन्धुपाल्चोक र सिन्धुपाल्चोकको पनि विपन्न परिवारको बस्ती भएको गिरान्चौरमा एकीकृत बस्ती निर्माण गर्न धुर्मुससुन्तली फाउन्डेसन लागि परेको हो। भूगोलसँगै समग्र स्थिति उपयुक्त भएका कारण एकीकृत बस्ती निर्माणका लागि गिरान्चौर नै रोजेको धुर्मुसको भनाइ छ।
एकीकृत बस्ती विकास गरिसकेपछि भोलिको दिनमा पीडितहरूको आय आर्जन अथवा जीवनस्तर उकास्नका लागि चाहिँ के के कुराहरू चाहिँ गर्न सकिन्छ त, त्यसको पनि अध्ययन जरुरत छ। घर बनाउने मात्रै भएर भएन, उहाँहरूको जीवन, उहाँहरूको सोचाइ र उहाँहरूको अवस्था परिवर्तन गर्न सकिएन भनेदेखि त्यो घर बनाएर बस्ती विकास गरेर सार्थकता हुँदैन। यो भित्र प्रवेश गरिसकेपछि चाहिँ सबै चिजको वातावरण सहज होला जस्तो लाग्यो।
यो एकीकृत बस्ती विकास गर्नका लागि पनि उपयुक्त जग्गा जमिन र विशेष गरी एकीकृत बस्ती विकास गर्नका लागि जग्गा एकीकरण सबभन्दा जटिल विषय हुन्छ। यहाँको उपभोक्ता समितिले ती सबै चिजहरू, ती सबै मापदण्डहरू हामी पुरा गर्छौँ। हामी मिलेर अगाडि बढ्ने हो र हामी नमुना उपभोक्ता समिति बनेर हामी चाहिँ त्यो सन्देश दिन चाहन्छौँ र तपाईँले सहयोग गर्नुहोस् भनिसकेपछि मेरो मनमा के लाग्यो भने जब समाज एकीकरण हुन्छ त्यही नै विकास हो। किनभने भड्किलो समाज छ, आज एउटा चिज हुन्छ भन्ने हुन्छ, भोलिपल्ट बिहान अर्कै भइसकेको हुन्छ। हाम्रो समाज त्यस्तो पृष्ठभूमिमा हुर्केको र हामी त्यही पृष्ठभूमिबाट हुर्केका हौँ। तर यहाँको उहाँहरू जब भुइँचालो गइसकेपछि हामी एकीकृत बस्ती विकास गरेर जान्छौँ, हामी सबै मिलेर जान्छौँ र एकै ठाउँमा सबै प्याकेजहरू चाहिँ हाल्न सकियो भनेदेखि देश विकास नै त्यही हो। र छिटो विकासको प्रक्रियामा भोलिका दिनमा देश अगाडि बढ्नु छ भने एकीकृत बस्ती विकासको अवधारणा नै अवलम्बन गर्नुपर्छ र बढ्नुपर्छ। उहाँहरूले त्यो चिज सबै चाहिँ बुझिसक्नु भएको पनि अवस्था र यो ठाउँ भोलिको दिनमा पर्यटकीय गन्तव्य बनाउन उपयुक्त ठाउँ, त्यही हिसाबमा हामीले भूकम्प प्रतिरोधी चार कोठे घर बनाए तापनि होमस्टे सञ्चालन गरेर उहाँहरूको आयस्तर वृद्धि गर्ने हिसाबमा हामीले संरचनाहरू तयार पारिरहेका छौँ।
एकीकृत बस्ती निर्माणका लागि देश विदेशमा रहेका नेपालीबाट धुर्मुससुन्तली फाउन्डेसनमा 5 करोड रुपियाँ जम्मा भइसकेको छ,
सम्पूर्ण नेपालीले जो देशदेखि विदेशसम्म हुनुहुन्छ उहाँ सम्पूर्णले साथ सहयोग भयो हामीलाई कि। अनि त्यसपछि लाग्यो अब हामी हरेस नखाउँ, गरौँ यो ठुलो बिग प्रोजेक्ट पनि गरौँ भन्ने भयो। त्यो बेलामा सोच्दा हेर्नु है 65 फ्यामिली। अनि त्यसपछि त्यसको लागि हिँडियो। अब फर्स्टमा त हुन्छ नि अब कसरी गर्न सकेला, सबैलाई त एक किसिमको बिलिभनेस त त्यो ठाउँमा त नहुन सक्छ नि त, 65वटा फ्यामिलीलाई बनाउने चिजमा त कलाकारले कसरी गर्ला भन्ने टाइपको त्यहाँ गाउँमा त त्यस्तो हुनसक्छ। अनि उहाँहरूको चाहिँ डिमान्डै कस्तो थियो भने हामीलाई एकीकृत बस्ती नै चाहियो, तपाईँहरू आएर हामीलाई एकीकृत बस्ती बनाइदिनुहोस्, यहाँबाट फर्दर गर्ने कामहरू हामीले हाम्रो जिम्मा लिने, यो बस्तीलाई चाहिँ हामीले कसरी चाहिँ संरक्षण गर्ने, योमा कसरी अगाडि गर्छौँ भन्ने हिसाबले उहाँहरूले चासो देखाएपछि हामी त्यो 65 फ्यामिलीमा गयौँ।
जुन उनीहरूको योजना र लक्ष्य पूर्तिका लागि पर्याप्त रकम हो। तर अहिले बस्ती निर्माणका लागि जनशक्तिको अभाव भएको धुर्मुस बताउँछन्।
र एउटा सिँगै गाउँ बस्ती विकास, त्यहीमाथि पनि एकीकृत बस्ती विकास गर्छु भन्दाखेरिका झन्झटिला र विभिन्न समस्या अडचनहरू दिने खेलहरू नभएका होइनन्, स्वाभाविकले हुन्छन्। तर यस्तो हुन्छ है भन्ने थाहा पाइसकेपछि विभिन्न सूत्रहरू प्रयोग गरेर मान्छेलाई कन्भिन्स गराउने, कतिलाई थर्काइयो होला, कतिलाई चाहिँ चाकडी गरियो होला, सबै चिज एउटा व्यक्ति सबै चिज बनिसकेपछि मात्रै बस्ती विकास हुन्छ। आर्थिक सहायता यो परियोजनाका लागि हामीले स्थगित गरे तापनि हामीलाई निर्धारित समयमा बस्ती हस्तान्तरण गर्नका लागि श्रमदानको निकै ठुलो जरुरत छ र कृपया तपाईँहरू संस्थागत हिसाबमा अथवा व्यक्तिगत हिसाबमा एकपटक यो ऐतिहासिक काममा सहयोग गर्नका लागि, श्रमदान गर्नका लागि गिरान्चौर आइदिनुहोस्, हामी अझ खुसी हुनेछौँ।
यो बस्तीलाई साँच्चै नमुना बनाउने अभियानमा धुर्मुससुन्तली जोड तोडले लागि परेका छन्। यहाँ घरसँगै सामुदायिक भवन, खानेपानी, खेल मैदान, बगैँचा, सडक, बिजुली सबैको सुविधा हुनेछ।
यो बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री तिनवटा अवधारणा अन्तर्गत क्लिन सिटी र ग्रिन सिटीको अवधारणालाई अँगालेर हामीले यो निर्माण गरिरहेका छौँ। सरकारले पछिल्लो समयमा तोकेको मापदण्ड अन्तर्गतका घरहरू निर्माण गरिरहेका छौँ हामीले र हरेक घर बाटोमा फेस छ, कुनै पनि गोरेटो बाटो प्रयोग गरेर चाहिँ घरमा जानु पर्दैन। पछाडि करेसाबारी, अगाडि आँगन छ सबै घरमा। र अर्को चिज चाहिँ यहाँ जति पनि बाटोघाटोहरू हामीले पछि चाहिँ डेभलप गरेका छौँ, यो मुख्य बाटो 28 फुटको, शाखा बाटाहरू 14 फुटको र यहाँ खेल मैदान छ बच्चा बच्चीका लागि, सामुदायिक भवन छ, चिल्ड्रेन पार्कहरू छन्।
यहाँका सम्पूर्ण घरहरू पूर्णतः भूकम्प प्रतिरोधी भएको बस्ती निर्माणमा सहभागी इन्जिनियर तथा प्राविधिकहरू बताउँछन्।
यहाँ बनेका जुन पनि जति पनि आवासीय घरहरू छन्, साथै यहाँ बनेका यो यहाँ बनिरहेको कम्युनिटी हल सरकारी मापदण्ड अन्तर्गत छ। साथै यो भूकम्प प्रतिरोधी डिजाइन भएको हुँदा एकदम बस्न योग्य छ।
सबै यहाँ एउटा समाजलाई चाहिने पर्ने सबै कुराहरू व्यवस्थित रूपले पुर्याइएको छ र यसमा भूकम्प प्रतिरोधात्मक हुनको लागि एउटा घरलाई चाहिने पर्ने सम्पूर्ण चिजहरू हामीले टेक्निकल रूपमै पुरा गरेका छौँ।
3वटा ब्लक रहेको यो एकीकृत बस्ती निर्माणमा अहिले नेपाली सेना र नेपाल प्रहरीले पनि सघाइरहेको छ।
नेपाली सेनाले एकवटा सामुदायिक भवन र 6वटा घर निर्माणमा सघाइरहेको छ।
हजुर, यो चाहिँ अहिले चाहिँ हाम्रो 26 बाहिनी अन्तर्गत चारवटा गण गुल्म, गोरखबहादुर गण चौतारा, बिरदल गण भक्तपुर, विष्णुदल गण धुलीखेल र शत्रुभञ्जन गुल्मा यहीँ मेलाम्चीको गरी जम्मा 36जना चाहिँ यहाँनिर अहिले करेन्टली हामी यहाँ काम गरिरहेका छौँ। र हाम्रो चाहिँ उहाँहरूको योजना अनुसार यो घर स्थापनाभित्र हस्तान्तरण गर्ने योजना हो उहाँहरूको चाहिँ, र त्यही योजना अनुसार उहाँहरूलाई त्योभन्दा केही अगाडि एक हप्तासम्म अगाडि चाहिँ हामी हस्तान्तरण गर्ने, अबको करिब 35 दिनभित्रमा चाहिँ हस्तान्तरण गरिसक्ने योजना छ हाम्रो।
त्यस्तै नेपाल प्रहरीको 3 जनाको टोलीले सुरक्षासँगै निर्माण कार्यमा पनि सहयोग गरिरहेको छ।
पहिला अलिकति त के भएको थियो तपाईँको, अलिकति नराम्रै थियो अवस्था। अब चोर बदमासले पनि अलिकति धेरै फटाइ पनि काम गरेको थियो। जब हामी आइसकेपछि शान्ति सुरक्षा दिएपछि एकदम शान्त छ।
सँगै यहाँका स्थानीय उद्योगी, व्यापारी, व्यवसायी, विद्यार्थी, समाजसेवी सबैले धुर्मुससुन्तलीको सत्कर्ममा साथ दिइरहेका छन्।
अहिले हाम्रो देशमा भूकम्प पछिको अवस्थामा यही सिन्धुपाल्चोकमा विभिन्न एनजिओ आइएनजिओहरू आएर एउटा फोटो खिच्ने काम र एउटा स्कुललाई चारवटा पाँचवटा एनजिओ आइएनजिओले चाहिँ बनाएको भनेर उहाँले चाहिँ डकुमेन्ट पेस गरेर आफ्नो चाहिँ स्वार्थ पुरा गर्नुभएको छ। आज धुर्मुससुन्तली फाउन्डेसनले चाहिँ फिल्डमा खटेर उहाँको आफ्नो एउटा आफ्नो पेसालाई थाँती राखेर यो बस्तीलाई चाहिँ एउटा यहाँको चाहिँ भूकम्पबाट प्रभावित स्थानीय बासिन्दाहरूलाई नमुना बस्तीको रूपमा उहाँले चाहिँ जुन चाहिँ विकास गर्दै हुनुहुन्छ, उहाँप्रति एकदम हामी एकदम सराहनीय छौँ।
हामी मेलम्चीवासी लगायत यो इन्द्रावती खोलाको किनारमा जुन क्रसर व्यवसाय सञ्चालन गरेर बस्ने क्रसर व्यवसायीहरूले चाहिँ यो रोडलाई, यो सडकलाई स्तर उन्नतिको क्रममा ग्राभलिङ गर्ने र ठाउँ ठाउँमा चाहिँ अलिकति नाली कटान गर्ने र हरेक खालको कामको लागि अहिले यो व्यवसायको तर्फबाट सहयोग गरेर अहिले यो बर्खाको सिजनमा पनि गाडी गुडाउनको निमित्त यो धुर्मुससुन्तली फाउन्डेसनले सञ्चालन गरेको नमुना बस्ती निर्माणको यो गिरान्चौरको बस्तीमा आउनको निमित्त केही मात्र भए पनि सहजता अपनाएको छ।
केही सहयोगका साथ यो बस्ती हेर्न पुगेका समाजसेवी रमेश खड्काले धुर्मुससुन्तलीको यो सत्प्रयास अनुकरणीय भएको बताए।
एकदम मन छुने छ, सराहनीय योग्य छ र यो राष्ट्रको लागि अरूले पनि यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने लाग्छ।
धुर्मुससुन्तली फाउन्डेसनले निर्माण गरिरहेको यो एकीकृत बस्ती हेर्न धेरै टाढा टाढाबाट मानिसहरू पुग्ने गर्छन् र उनीहरू कलाकार धुर्मुससुन्तलीको सामाजिक कर्मबाट निकै प्रभावित भएको प्रतिक्रिया दिने गर्छन्।
विशेष गरेर यो सबै नेपालीले सिक्नुपर्ने कुरा जस्तो अनुभूति भयो। नेपालीहरूले दुःख पाउँदा नेपालीले पनि के गर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण यहाँ आएर देख्न पाइयो। विशेष गरेर कलाकारिता क्षेत्रमा लागेर कलाकारिता क्षेत्रबाटै एउटा नाम कमाएको व्यक्ति जसले आफ्नो लागि धेरै चिज गर्न सक्थ्यो, यो दुःख बेसाइराख्न जरुरी थिएन, तर एक नेपालीले अर्को नेपाली दुःख परेको नेपालीलाई सघाउनु पर्छ भन्ने जुन किसिमको उद्देश्य राखेर धुर्मुससुन्तली फाउन्डेसनले जसरी यो कामहरू गर्दै गएको छ, यो अनुकरणीय छ, यो सबै नेपालीले सिक्नुपर्छ।
एउटा कलाकारले चाहिँ यो भत्किएको बस्तीलाई पुनर्निर्माणमा एउटा ठुलो योगदान पुर्याएको मलाई महसुस भयो। उहाँले धेरै राम्रो काम गर्नुभएको रहेछ होइन।
एकीकृत बस्तीका लागि जमिनको भागबण्डा धेरै कठिन कुरा थियो, तर सबैको चित्त बुझाएर बस्ती निर्माणको कार्य भइरहेको छ। बस्ती निर्माणमा 65 नै परिवारका सदस्यहरू श्रम गरिरहेका छन् र उनीहरू अबको दशैं अघि आफ्नै पक्की र सुरक्षित घरमा बस्न पाउने भएपछि मक्ख छन् र धुर्मुससुन्तलीलाई हार्दिकतापूर्वक धन्यवाद दिइरहेका छन्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई चाहिँ हामीले यहाँ चाहिँ एउटा हिसाबले चाहिँ एउटा मान्छेले ढुङ्गालाई पूजा गर्छौँ भने हामी उहाँहरूलाई चाहिँ भगवान् मानेर हामी पूजा गर्छौँ। किनभने पीडालाई तपाईँको एकदम भएको कारणले हामी उहाँहरूलाई चाहिँ एकदम चाहिँ सम्मान दिन्छौँ र मुरी मुरी एकदम धन्यवाद दिन्छौँ उहाँहरूलाई।
अब यस्तो घर बनाउनु चाहिँ यो जुनीमा नसक्ला जस्तो लागेको थियो। अनि धुर्मुससुन्तली फाउन्डेसन यस्तो घर बनायो, अति खुसी भइरहेको छ होइन। केटीकेटीले दसैँ आएको जस्तो लागिरहेको छ।
खुसी लाग्छ नि अब होइन, अब नयाँ ठाउँमा आएर पराईहरूले अब जस्तो अब अरू ठाउँको मान्छेहरू आएर आफ्नो घर बनाइदिन्छु भन्दाखेरि आफूलाई खुसी हुन्छ होइन, अब राम्रो लाग्छ, अब नयाँ घरमा बस्न पाउने भयो।
मेरो लागि चाहिँ यो घर बनाइदिएको, अरू सरहरूले बनाइदिएको एकदम राम्रो भइरहेको छ होइन सर।
सीताराम कट्टेल धुर्मुस र सुन्तलीले यसअघि काभ्रेको पाँचखालमा पनि 20 परिवारका लागि एकीकृत नमुना बस्ती बनाइसकेका छन्।
जुन अब यहाँको काम गर्दाको भने चाहिँ हामी यहाँ मात्रै नभइकन काभ्रेदेखि नै हामी सँगै गरिरहेको होइन। अब त्यहाँ पनि अब 77 दिनसम्मै बसेर चाहिँ हामी काम गरेर आयौँ र त्यसमा चाहिँ कस्तो अनुभव भइरहेछ भने जुन धुर्मुससुन्तली फाउन्डेसन पहिला त व्यक्तिले गर्नुभएको थियो, अहिले चाहिँ संस्था जन्माएर धुर्मुससुन्तली फाउन्डेसन दर्ता भएको छ र उहाँ एकजना व्यक्तिले आह्वान गरेर चाहिँ यत्रो पीडितले चाहिँ राहत पाउँछ भने सबैजना आइएनजिओ एनजिओ थुप्रै छ यहाँ होइन, तिनीहरूले उहाँहरूले पनि जुन उहाँहरूले गरेको कामको फलो गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो होला जस्तो लाग्छ मलाई।
नेपाली कलाकारिता क्षेत्रमा चर्चित, लोकप्रिय र स्थापित जोडीले कलाकारितालाई करिब स्थगित गरेर सामाजिक सेवामा समर्पित हुनु साँच्चै अनुकरणीय प्रयास हो। योबाट सबैले सिक्न जरुरी छ कि चाह्यो भने सकारात्मक सोच्ने हो भने र पहल गर्ने हो भने देशैभर एकीकृत बस्ती बनाउन सकिन्छ। एकीकृत बस्ती नहुनका कारण विकासमा पनि निकै कठिन हुने र दैनिकी पनि अत्यन्त जटिल हुने गरेको नेपालीको नियति छ। यो एकीकृत नमुना बस्तीबाट पाठ सिकेर देशैभर एकीकृत नमुना बस्तीको अवधारणा अघि बढाउने हो भने देशले विकासमा फड्को मार्न धेरै समय कुर्नु पर्दैन। सरकारले भूकम्प पछिको पुनर्निर्माण गर्ने भन्ने कुरा गफ जस्तो मात्रै भइरहेको बेला कलाकारले गरेको यो प्रयासबाट सबैले सिक्न जरुरी छ।
दर्शकवृन्द, तितो सत्य बमोजिम धुर्मुससुन्तलीलाई यो देशको सरकारले कुनै पनि बस्ती निर्माणका लागि कुनै पनि प्रकारको आधिकारिक निर्देशन दिएको होइन र छैन। न त मिल्दथ्यो, मिल्दछ नै, न त यस्तो जिम्मेवारी सम्हाल्नु पर्ने उनीहरू सरकारी कोही अधिकारी हुन् वा अख्तियारी प्राप्त निकाय नै हो धुर्मुससुन्तली फाउन्डेसन। तैपनि समुदाय र बस्तीको सामूहिक उद्धारका लागि उनीहरू यसरी कर्म गरिरहेका छन् कि जसरी त यहाँको सरकारले पनि गरेको छैन, गरेन भन्नेहरू धेरै छन् आज यो देशमा अनि यो देशभन्दा बाहिर, जसको विश्वासकै भरमा, माया, सद्भाव र सहयोगको भरमा अति नै प्रशंसनीय काम भइरहेको छ। हामी यस बारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी धुर्मुससुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकको गिरानचौरमा गरिरहेको सत्कर्मको प्रशंसा साथ प्रस्तुत छौँ, जहाँ उनीहरू रातो दिन खटिरहेका छन् र तिनलाई सघाइरहेका छन् देश विदेशमा रहेका आत्मीय नेपाली मनहरूले। उनीहरूको पवित्र कर्मको प्रशंसा चौतर्फी भइरहेको छ। तर भूकम्पले सखाप पारेको सिन्धुपाल्चोक अनि अरू जिल्लाका नागरिकहरू चाहिँ भनिरहेका छन्, धुर्मुससुन्तली हाम्रो गाउँमा पनि आइदिए हुन्थ्यो, जहाँ सरकारको भर चाहिँ कमजोर र एक जोडी हास्य कलाकारप्रति निर्माणको आशा चाहिँ बलियो बन्दछ। त्यस देशमा पुनर्निर्माणका प्रति सरकारी निरीहता कस्तो छ त्यो स्पष्ट देखिन गएको छ, जुन सन्दर्भ अबको क्रममा छ।
अहिले मुलुकको खास आवश्यकता भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको पुनर्निर्माणसँगै समृद्धि हो। तर भूकम्प गएको 1.5 वर्ष बित्नै लाग्दा पनि पुनर्निर्माणको कामले तीव्रता पाउन सकेको छैन। नागरिकहरू त्रिपाल मुनि नै छन्, भत्किएका सम्पदाको अवस्था अझै उस्तै छ। यस्तो स्थितिबीच कलाकार द्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले काभ्रे पलाञ्चोकको 5 खालमा एकीकृत नमुना बस्ती निर्माण गरिसकेका छन् भने सिन्धुपाल्चोकको गिरानचौरमा नमुना बस्ती निर्माणाधीन छ। भूकम्प गएको 10 महिनापछि राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीबाट र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमतीबाट पुनर्निर्माण महाअभियानको थालनी गरेको भए पनि अझैसम्म ती सम्पदाहरूको पुनर्निर्माणको काम प्रभावकारी ढङ्गमा अघि बढेको छैन। भूकम्पको एक वर्षपछि राष्ट्रपति भण्डारीले गोरखा र तत्कालीन प्रधानमन्त्री ओलीले सिन्धुपाल्चोकबाट नागरिकको आवास निर्माणको अभियान आरम्भ गरेका थिए। तर अझैसम्म पनि नागरिकले आवास पाउन सकेका छैनन्। सरकारले दिने भनेको अनुदान रकम पाउन सकेका छैनन्। भूकम्पबाट क्षतिग्रस्त राजधानीका सम्पदाहरूको स्थिति उस्तै छ। सँगै भूकम्प प्रभावित 14वटा जिल्लाका विभिन्न सम्पदाहरू, सरकारी कार्यालयहरू र निजी आवासको अवस्था पनि उस्तै छ। सरकारले पुनर्निर्माणप्रति आफू जिम्मेवार रहेको बताउँदै आए पनि अनेक राजनीतिक विवादकै कारण पुनर्निर्माणको काम ढिला भइरहेको छ। संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दीका कारण पुनर्निर्माणको काम अघि बढाउन केही कठिन भएको थियो। तर नाकाबन्दीको बहानामा यति धेरै ढिला हुनुले सरकार र राजनीतिक दलका नेताहरू देश र नागरिकको दुःखप्रति जिम्मेवार नभएको बुझाउँछ। भूकम्प पछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्ने विषयमा दलहरूबीच खासै विवाद नभए पनि कसलाई कार्यकारी प्रमुख बनाउने भन्ने विवादका कारण प्राधिकरण गठनमा नै ढिला भयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले अध्यादेश मार्फत ऐन बनाएर तत्कालीन योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेललाई प्राधिकरण प्रमुखमा नियुक्त गरेका थिए। त्यसपछि केपी ओली नेतृत्वमा सरकार बनेसँगै कोइराला सरकारले ल्याएको अध्यादेश निष्क्रिय भयो। त्यसपछि ओली सरकारले नयाँ ऐन ल्याएर प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवालीलाई नियुक्ति गर्यो। यसरी राजनीतिक दलहरूको विवादका कारण नै पुनर्निर्माण प्राधिकरण गठनमा ढिलाइ भयो। बल्ल तल्ल पुनर्निर्माण प्राधिकरण बने पनि त्यसले प्रभावकारी ढङ्गमा काम गर्न सकेको छैन। भूकम्प प्रभावितलाई आवास निर्माणका लागि दिने भनिएको रकम कति र कसरी दिने भन्ने विवादमा दलहरू अल्झिरहेका छन्। भूकम्प पीडितको संवेदनासँग खेलेर राजनीतिक दलहरूले बेइमानी गरिरहेका छन्। पुनर्निर्माणको काममा ढिलाइ त भइ नै सक्यो, तर अब चाहिँ सृजनात्मक ढङ्गमा प्रभावकारी निर्माणलाई द्रुत गतिमा अघि बढाउनुपर्छ। सुन्दर नवनिर्माणका लागि भूकम्पले गरेको क्षति अवसर पनि हो। अनेक अप्ठ्याराकै बीच भए पनि अब द्रुत गतिमा पुनर्निर्माणको काम अघि बढाउन आवश्यक छ। पुनर्निर्माणमा कलाकार द्वय धुर्मुससुन्तलीको सक्रियता र लगावबाट पनि सरकारले सिक्नुपर्छ, नत्र नागरिकले राज्यको अनुभूत गर्न सक्ने छैनन्।
दर्शकवृन्द, यसअघि काभ्रे पलाञ्चोक जिल्लाको पलाञ्चोक क्षेत्रमा पहाडी समुदायका लागि सामूहिक बस्ती निर्माण गरिसकेको धुर्मुससुन्तली फाउन्डेसनको नेतृत्वमा जे जस्तो काम भइरहेको छ, सत्य छर्लङ्ग छ कि यस कामका लागि विदेशमा रहेका हजारौं हजार नेपालीले पसिनाको कमाई काटेर मद्दत गरेका छन्, स्वदेशमा रहेका सयौंले सहयोग गरेका छन्। यसको सबैभन्दा महत्त्वपूर्ण अर्थ यो हो कि यहाँ कोही पनि कुनै पनि सत्कर्म र परिवर्तनको नेतृत्व लिन चाहन्छ, गर्दछ भने देश विदेशमा रहेका सारा नेपालीहरू एकसाथ सहयोग गर्न तयार छन्। धुर्मुससुन्तलीका नाममा होस् वा अरू कुनै पनि नाममा, आज सिन्धुपाल्चोकको गिरानचौरमा परिवर्तन र सत्कर्मका जति फराकिला र सुन्दर घरहरू बनिरहेका छन्, ती सबमा मिसिएको छ यी सारा नेपालीको भावना कि परिवर्तनका लागि कोही न कोही आऊ, यो देशको मैदानमा सारा जनता साथ दिन तयार छन्। यो निकै महत्त्वपूर्ण सन्देश हो। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।